मुस्कुराइरहेको दृश्य अति नै सुन्दर देखिने रहेछ, जुन दृश्य हामी तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ। र खास गरी यो क्षेत्रमा चाहिँ नेपालीहरूभन्दा विदेशी पर्यटकहरू बढी आउने गर्दा रहेछन्। खास गरी नेपाली पर्यटकहरू चाहिँ छोरोल्पा हिमतालको यात्रा गर्न ताल पनि रहेको छ भने अझ यतापट्टि दुधकुण्ड ताल पनि रहेको छ। उक्त ठाउँहरूको भिडियो प्रस्तुत हामीले गरिसकेका छौँ, तपाईँहरूले अघिल्लो भिडियोमा हेरि पनि सक्नुभएको छ। र आज चाहिँ हामी एउटा यस्तो ऐतिहासिक यात्रा गर्दैछौँ जुन चाहिँ हाम्रो लागि एउटा इतिहास नै हुनेछ। हामी अब छोरोल्पा हिमतालभन्दा अझै 500 मिटर हाइटमा रहेको एउटा निकै नै सुन्दर स्थान जसलाई एलुङ बेस क्याम्प भनिन्छ, एलुङरी हिमालको सायद बेस क्याम्प होला, त्यो चाहिँ 5100 मिटरको हाराहारीको उचाइमा छ र यहाँबाट उयो माथि देखिरहेको हिमाल चढ्दै जानुपर्छ र बाटो पनि ठाडो छ, एकदमै रिस्की बाटो छ, तर हाम्रो लागि चाहिँ एउटा इतिहास हुनेछ यो चाहिँ। र एलुङ बेस क्याम्पबाट देखिने अद्भुत दृश्यहरू, सुन्दर दृश्यहरू, हिमालका श्रृङ्खलाहरू, सम्पूर्ण दृश्यहरू चाहिँ आजको भिडियोमा हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र अब यात्रा हामी यो नागाउँबाट सुरु गर्छौँ। अब नागाउँबाट हामीलाई केही अगाडि बढेपछि यो पहाडीपट्टिको ठाडो उकालो चढेर जानुपर्ने हुन्छ। अब कस्तो सङ्घर्षको यात्रा हुन्छ अनि सङ्घर्ष गरेर माथि पुग्दा देखिने दृश्य के कस्तो छ, सबै हामी तपाईँहरूलाई यस भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब चाहिँ नागाउँबाट यात्रा सुरु गरौँ है त। र आजको हाम्रो यात्रामा चाहिँ हामीलाई साथ दिनको लागि हाम्रो भाइ छ सधैँ जस्तै होइन। हाम्रो यात्रा 6-7 दिनको भइसक्यो। भाइको नाम, परिचय र अलिकति आफ्नो नम्बर पनि भनिदिउ न।
नमस्कार, मेरो नाम चाहिँ फुटेन तामाङ। म चाहिँ यता छोरोल्पा, दुधकुण्ड अनि एलुङ बेस क्याम्पसम्मको गाइड गर्छु। अनि मेरो कतै मलाई चाहियो भने मेरो नम्बर 9840075248 हो। यसो कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ तपाईँ।
अनि हामी आज एलुङ बेस क्याम्प जान सक्छौँ?
सक्छु।
भाइ त सक्नुहुन्छ, म सक्छु होला कि?
मेरो जिम्मेवारी हो नि, तपाईँ लगेरै जान्छु।
ए ल, ओके मेरो भाइ। ल, हाम्रो तिनजना साथीहरू चाहिँ बिरामी भएर यता नसक्ने अवस्था भएको छ भने अब हामी चाहिँ दुई भाइ मात्रै अब यहाँबाट यात्रा गर्दैछौँ। हेरौँ अब कतिको सकिन्छ। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा अवस्थित सुन्दर नागाउँ छोरोल्पा हिमताल यात्रा र एलुङ बेसक्याम्प यात्राको अन्तिम गाउँ रहेछ। यहाँबाट अगाडि कुनै गाउँ, कुनै बस्ती, कुनै घरहरू छैनन् भन्ने कुरा पनि हामीले सुनेका थियौँ। हामीले नागाउँमा हाम्रा तिनजना साथीहरूलाई छोडेर हामी दुईजना मात्रै एलुङ बेसक्याम्पतर्फको यात्रामा अगाडि बढ्यौँ। बाटोमा रोलवालिङ खोला बगिरहेको सुन्दर दृश्य देखिन्थ्यो। वरिपरि रोलवालिङ उपत्यका थियो भने चारैतिर हिमालय हिमालय घेरिएको दृश्य अति नै सुन्दर थियो। खास गरी हिमाली क्षेत्रको दृश्यहरू हेर्नको लागि आँखै पवित्र हुने सुन्दर त हुन्छ, तर यात्रा गर्न भने निकै कष्ट पनि हुने गर्दछ। 4000 मिटरभन्दा माथिको उचाइमा यात्रा गर्दा लेक लाग्ने सम्भावना पनि हुन्छ भने हातखुट्टाहरू गलिरहेको अवस्था हुन्छ। यो त तपाईँहरू जो हिमाल आउनुभएको छ अनुभव पनि सायद गर्नुभएकै होला। हामीले दुःख सुख दुईजना मात्रै भएर हाम्रो यात्रालाई एलुङ बेस क्याम्पतर्फ अगाडि बढायौँ। हाम्रो दायाँ बायाँ चारैतिर हिमालय हिमाल छन्। निकै सुन्दर स्थान छ यो नागाउँ। र अब चाहिँ नागाउँलाई छोडेर हामी एलुङ बेस क्याम्पतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट हामी यो रोलुवालिङ खोला तर्दैछौँ। खोला तरेर पारी पारी केही अगाडिबाट यो ठाडै उकालो चढ्नुपर्ने हुन्छ र माथि देखिएको हिमालको छेउछाउ नै पुग्नुपर्ने हुन्छ। यात्रा चाहिँ निकै नै सङ्घर्षपूर्ण, निकै नै कष्टकर पनि हुनेछ। तर माथि पुगेपछि देखिने दृश्य भनेको चाहिँ अलौकिक स्वर्ग नै हुनेछ। त्यो हेर्नको लागि भए पनि तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने नै हुन्छ। हामी यतिखेर चाहिँ यो सामडिङ भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट अगाडि त्यो त्यहाँबाट यतापट्टि बायाँतर्फ, यो बायाँतर्फ छिरेर अगाडि बढ्दा चाहिँ दुधकुण्ड ताल देख्न सकिन्छ। र हामी जाने यालुङ बेस क्याम्प चाहिँ अब यहाँबाट यो छोरोल्पा जाने बाटो छोडेर हामी माथिल्लो बाटो एकदमै यो भिरै छिचोल्दै जानुपर्ने हुन्छ र हिमालय चढेर जानुपर्ने हुन्छ। यो चाहिँ मेरो लागि आजसम्मको सबैभन्दा सङ्घर्षपूर्ण यात्रा हुन्छ। हुन त 5100-5200 मिटर त हामी पुग्न त पुगेका छौँ, तर यहाँको यात्रा चाहिँ एकदमै भनौँ न ठाडो उकालो भएको कारणले अब कसरी पुगिन्छ, सङ्घर्ष कति हुन्छ, म तपाईँहरूलाई दृश्यमा कैद गर्न सकेको दृश्यहरू चाहिँ देखाउँदै जानेछु। र अब चाहिँ हामी लाग्यौँ यालुङ बेस क्याम्पतर्फ जाने बाटोतर्फ। मौसम अलिअलि धुम्मिरहेछ, छोरोल्पा तालमा पुरै तुवालो मडारिरहेको छ भने यतापट्टि चाहिँ घाम नै छ र आज चाहिँ हावा पनि चलिरहेछ। के कस्तो हुन्छ यात्रा अब अगाडि नै हेर्दै जाउँ।
यात्रा बिहानै सुरु भएको हुनाले हाम्रो आँखामा घामको टक पनि परिरहेको थियो। साथै परतर्फ निहाल्दाखेरि छोरोल्पा हिमताल क्षेत्र वरिपरिका केही हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका थिए भने छोरोल्पा हिमतालको छेउछाउका केही दृश्यहरू पनि देखिरहेका थिए। हामीले अघिल्लो भिडियोमा छोरोल्पा हिमताल तथा दुधकुण्ड तालको दृश्यहरू समेटेर प्रस्तुत पनि गरिसकेका छौँ। सायद कतिपय दर्शकहरूले त उक्त भिडियोहरू पनि हेरिसक्नु भएकै होला। उक्त भिडियोहरूभन्दा आजको हाम्रो गन्तव्य चाहिँ अझै रोचक र अझै सुन्दर स्थानको रहेको छ र हाम्रो यात्रा पनि धेरै सङ्घर्षपूर्ण हुन्छ, जसको उचाइले नै हामीलाई बयान गर्छ कि हाम्रो आजको यात्रा सङ्घर्षपूर्ण हुन्छ भनेर। हामी समुद्री सतहबाट 5100 मिटरको उचाइमा रहेको एलुङ्ग्री हिमालको बेस क्याम्प जानेछौँ अनि सम्भव भएसम्म हामी अझै माथि 5700 मिटरको उचाइमा अवस्थित एलुङ्ग्री हिमालबाट देखिने स्वर्ग झैँ सुन्दर दृश्यहरू पनि प्रस्तुत गर्न जाँदैछौँ। त्यसैले पनि हाम्रो यात्रा धेरै सङ्घर्षपूर्ण हुनेछ।
पुगेर त्यहाँबाट फेरि अर्को उकालो यसरी जानुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ। ब्याकग्राउन्डमा यतापट्टि पनि हिमाल, यतापट्टि पनि हिमाल छन् र अब उकालो हाम्रो सुरु हुँदैछ तिनी हिमालको समीपमा पुग्नको लागि। अलिअलि स्वास्व भइरहेको छ, मौसम चिसो छ। अब 5100 मिटर पुग्दा त सङ्घर्ष त धेरै नै हुन्छ। हेरौँ अब कसरी पुगिन्छ एलुङ बेस क्याम्प। मसँग यात्रा गर्ने मेरो साथी चाहिँ अगाडि पुगिसकेको छ, म केही पछाडि छु। हामी अलिअलि हाइट चढ्न थालिसकेका छौँ। अब तल नागाम देखिरहेछ, माथि हिमालहरू छन्। अब हाम्रो उकालो यात्रा सुरु हुँदैछ। अब उकालो सुरु भएको, अब पुरै ठाडै। ओहो, अब त डेन्जर आएछ नि त। हामी यालुङतर्फ जाँदैछौँ। केही बेर उकालो हिँड्यो र यहाँबाट पारिपट्टि हेर्दा यस्तो दृश्य देखिने रहेछ। नागाउँ पनि ती जस्तै देखिन्छ नजिकै, तर त्यहाँबाट आउन हामीलाई 1 घन्टाभन्दा बढी लागेको अवस्था छ। र अब हामी चढ्दैछौँ यस्तो ठाडो उकालो, चिसो पनि बढिरहेछ। अब हिउँमै जाँदैछौँ हामी। हिमालको यात्रा गर्न त्यति सहज चाहिँ छैन। यसरी ओठ फुट्छ, अनुहार सुनिन्छ, सुवा सुवा हुन्छ, धेरै गाह्रो यात्रा हो। तर माथि पुगेपछि देखिने दृश्यले जिन्दगीको कुनै एउटा अविस्मरणीय पल बनाइदिन्छ। त्यसैले पनि मानिसहरू सङ्घर्षको यात्रा गरेर हिमाल चढ्ने गर्दछन्, हिमालबाट देखिने सबैभन्दा अलौकिक दृश्य हेर्नको लागि।
दुधकुण्डसम्म थोर बहुत मानिसहरू पुगे पनि
एलुङ हिमालको बेस क्याम्प यति सुन्दर गन्तव्य भए पनि कमै मात्रामा आउने गर्नुहुँदो रहेछ। सायद प्रसार प्रसारको अभावले पनि हुनसक्छ र कतिपय मानिसहरू आउन सक्ने अवस्था पनि हुँदैन, किनकि यो निकै उचाइको क्षेत्र पनि रहेको छ भने उकालै उकालो बाटोको यात्रा भएर पनि सङ्घर्षपूर्ण यात्रा हुने कारणले पनि यहाँ धेरै मानिसहरू आउने गर्नुहुन्न रहेछ। हामीले यहाँबाट वरिपरि देखिएका सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गर्यौँ र अब यहाँबाट चाहिँ हामी करिब 1.5 घन्टाको यात्रापछि हाम्रो आजको गन्तव्य एलुङ हिमालको बेस क्याम्प पुग्नेछौँ, जहाँबाट धेरै अद्भुत दृश्य, धेरै सुन्दर दृश्यहरू देखिन्छ भन्ने कुरा पनि सुनिएको छ। अब अगाडि बढेपछि कस्तो दृश्यहरू देखिन्छ, मनमा कौतूहलता त लागि नै रहेको छ। र अब चाहिँ हामी हिमालको केही छेउछाउ पनि आइसकेका छौँ। अब यहाँबाट अगाडि बढेपछि हामी हिउँ टेक्दै टेक्दै यात्रा गर्नेछौँ, जुन चाहिँ हाम्रो लागि एउटा सङ्घर्षपूर्ण पनि हुनेछ भने सुन्दरताको लागि पनि निकै महत्त्वपूर्ण हुनेछ, किनकि हिउँमा यात्रा गर्नु जो कोहीको भाग्यमा पनि नहोला। हामी अब हिउँै हिउँको बाटो हुँदै एलुङ हिमालको बेस क्याम्पतर्फ नै अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यो हिउँै हिउँबाट अगाडि बढ्दैछौँ र यहाँ चाहिँ अब हिउँमा आँखा खाइदिन्छ हिउँले, जसले गर्दा हामी दुई भाइले नै कालो चस्मा लगाइरहेछौँ। यसरी कालो चस्मा लगाइरहेको छु मैले पनि, हिउँले आँखा खाइदिन्छ। कतिपयलाई यसरी हिउँमा यात्रा गर्दा थाहा नहुन सक्छ, हिउँमा चाहिँ कालो चस्मा अनिवार्य लगाउनुपर्छ, अब आँखाको रोशनी पुरै खाइदिन्छ। यसरी चाहिँ अब हामी हिउँै हिउँबाट एलुङ बेस क्याम्पतर्फ जाँदैछौँ। लगभग 1 घन्टामा अब हामी पुग्छौँ। यस्तो छ है हाम्रो बाटोमा हिउँ चाहिँ, यसरी अगाडि बढ्दैछौँ हामी, हिउँै हिउँ टेक्दै टेक्दै। हामी अब हिमाल हिमाल छन् र यस्तो छ नि दृश्य, हिमालमा घाम परिरहेको, टलल्लै हिउँ टल्किरहेको दृश्य। आहा, कति सुन्दर के, कति सुन्दर, वाह। अहिले चाहिँ हामी दर्शकवृन्द निकै टेक्दै यो हिउँ नै पास गरेर अनि अगाडि बढ्छौँ। यसलाई चाहिँ जापानिज क्याम्प भनिँदो रहेछ र अवस्था कस्तो छ भन्ने कुरा त तपाईँले अनुहारबाटै बुझिहाल्नु भएको छ। यतापट्टिको दृश्य देखाइदिउँ त भाइ, यतापट्टि दृश्य चाहिँ हेर्नु कस्तो छ, यहाँ मसँगै हेर्नु यहाँनिर। वाह, स्वर्गमा आएको महसुस भइरहेछ है। दुःख त सङ्घर्ष त धेरै छ र अब चाहिँ अगाडि कस्तो देखिन्छ, मेरो चस्मा खस्यो, कस्तो देखिन्छ दृश्य हेर्दै जानुहोस्। मैले नेपालका धेरै हिमाली क्षेत्रहरूको यात्रा गरिसकेको छु, तर मैले गरेका यात्राहरूमध्येमा यति धेरै हिमालहरू लहरै देखिने र यति सुन्दर गन्तव्य चाहिँ आजसम्मकै पहिलो हो जस्तो लाग्छ मलाई। र यसरी हिमालको काखैबाट हिउँका सेताम्मे चाङहरू टेक्दै टेक्दै यात्रा गरिरहन पाउँदा मनमा एक प्रकारको हर्ष, एक प्रकारको उल्लास पनि पैदा हुँदो रहेछ। हुल्का हुल्छन् यसरी हिउँमा कराई हुँदै। यहाँ 5वटा रहेछ, उतापट्टि पर पनि छ एउटा ग्रुप, डाँफे पनि देखिन्छ है यहाँ त। यो चाहिँ चिलिमे चरा होइन, उडे एक चरा। यहाँनिर चाहिँ के के डोबहरू छ। यो हिमाली वन्यजन्तु केहीको हुनुपर्छ, चराकै हो कि अथवा कुनै जनावरको। एउटा लस्करमा छ डोब, डोबै डोब छ यस्तै हिउँमा। हिउँै हिउँबाट हामी एलुङ बेस क्याम्पको पनि यो ठ्याक्कै एउटा घर बनेको ठाउँमा आइसकेका छौँ। यहाँनिर क्याम्पिङ गरिएको छ, मानिसहरू पनि बसेका छन् र चारैतिर हिउँै हिउँ छ, हिमालै हिमाल। यस्तो ठाउँमा आइयो। हामीलाई यहाँसम्म नागाउँबाट आउन करिब 4.5 घन्टा लागेको छ। सङ्घर्षकै यात्रा थियो, गाह्रो चाहिँ धेरै गाह्रो छ र पनि सङ्घर्ष गर्दै नै आइयो। यात्रा सहज नभए पनि
दृश्यहरू चाहिँ अलौकिक थिए, जुन दृश्यहरू तपाईँहरूले पनि अगाडि हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु भएको छ। दाजु नमस्कार।
नमस्कार।
हजुरको अलिकति परिचय बताइदिनु न।
मेरो टेन्की तामाङ।
अनि यो एलुङ पिक कहाँनिर पर्छ?
एलुङ पिक यो माथि।
अब यो चाहिँ बेस क्याम्प भयो होइन?
Base camp.
अनि यो एलुङ भनेको चाहिँ के हो? शेर्पा भाषाको नाम जस्तो लाग्यो मलाई।
शेर्पा भाषाको होइन, सबै पिक चढ्ने, पिकमा हेर्ने, यो सबै सहर बजार के अरे हिमालहरू देख्ने यो ठाउँहरू।
हजुर, देखिने ठाउँ, त्यसैले एलुङ पिक भनिन्छ।
एलुङ।
यहाँ कतिको पर्यटकहरू आउनुहुन्छ नि?
यहाँ आउँछन् टन्नै सिजन।
नेपाली कतिको आउनुहुन्छ?
नेपाली कुनै कुनै मात्रै आउँछ।
खासै नेपाली आउनुहुन्न, बाहिरको बाह्य पर्यटकहरू चाहिँ बढी आउनुहुन्छ है।
बाहिर। खालि।
तपाईँहरू गाइडिङको काम पनि गर्नुहुन्छ?
हजुर।
तपाईँहरू यहीँ बस्नुहुन्छ कि तल फर्किनुहुन्छ?
हामी उता फर्किने दाजु।
हुन्छ दाजु, जानकारी गराइदिनु भयो, धन्यवाद। ल हेर्नुहोस् दर्शकवृन्द,